सुमन, सुमन,
होइन के भयो?
सुमन है,
किन चाहियो सुमन?
किन नचाहिने? यहाँ मलाई चाहियो त केटा कहाँ छ? अर्कालाई उहाँ दुई जिउको बनाएर बेपत्ता हुँदो रहेछ। अहिले त फोन गर्दा फोन नउठाउने, म्यासेज पठाउँदा म्यासेजको रिप्लाई नगर्ने, के हो त्यसको पारा? कहाँ गयो त? निकाल्नु यहाँ त्यसलाई।
अब तिमीहरू के के गल्ती गर्छ, कसो कसो गर्छ, अनि मसँग आएर चाहिँ के झोकिन्छस् नि?
अब कोसँग गएर झोकिने त? छोरालाई संस्कार गतिलो दिन पर्यो नि।
कुनी अब तिमीहरू दुइटाको चोसो मोसो के के थियो मलाई के थाहा? अनि अहिले कता बाहिरतिर गएको छ कि कहाँ गएको छ मलाई थाहा हुन्छ?
कहाँ बाहिर गएको छ? फोन नउठाउने, वास्तै नगर्ने, के अहिलेको जमानामा नि के भुँडी बोकाएर भागेर भाग्न सक्छु भन्ने सोचेको? डिएनए टेस्ट गरेपछि दुनियाँ थाहा हुन्न मान्छेलाई कसको हो भन्ने कुरा? के त्यसले मलाई चाहिँ चरित्रहीन छे भनेर साबित गर्न खोजेको?
कुनी खोइ के गर्न खोजेको हो?
म त यही घर हुल्लिन आएको, म त हुल्लिने हो।
ल ल त्यतिकै ऊ कुरा नगरिकन चाहिँ त म तँलाई त्यसै पस्न दिन्छु।
किन नदिने?
पहिला मेरो छोरा राख्नु पर्यो, सबै समाज राख्नु पर्यो, हो कि होइन सबै विचार गर्नु पर्यो, अनि पो तँलाई भित्र पस्न दिन्छु।
ए समाज राखे,
ए त्यसै भित्र पस्न दिन्छु भनेको तँलाई
तिम्रो समाज राखेर आएको थियो तिम्रो छोरो मलाई भेट्नलाई।
दिन्छु। तँलाई त्यतिको अर्का घरमा गर्ने बेलामा के के गल्ती गर्ने, अनि त्यहाँबाट अहिले आएर चाहिँ घरभित्र उर्लिने अर्का घरभित्र
यस्तै चाल हो भने मैले मिडिया लिएर आउन बेर लाग्दैन फेरि।
जा को को ल्याउनु पर्छ त्यही लिएर आइज, त्यही जम्मा पार सबै लिएर आइज, मिडिया पुलिस के के ल्याउनु छ लिएर आइज। गल्ती गर्छौ तिमीहरू दुईजना आफू खुसी खुसी, अनि त्यहाँबाट अहिले मिडिया ल्याउने त
लाज काज इज्जत नभएका बेजेतीहरू किन नहुने मेरो?
इज्जत त तेरो नभएको नि। लोग्ने मान्छेले जे भने त्यही उ गर्नलाई चाहिँ तँलाई लाज भएन त्यतिखेर, अनि अहिले चाहिँ तँलाई लाज भयो।
ए भेट्न आएर माया गर्छु म तँलाई, म त बिना मेरो भविष्य छैन भनिसकेपछि मैले के गर्ने?
अनि छोराले के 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 गरे कसो गर्छ भने आएर मलाई भन्ने होइन,
कसलाई भन्ने त? तिम्रो छोराको कुरा कारनामा तिमीलाई नभनेर अरू कसलाई भन्ने मैले?
छोरालाई नि भन्न, छोरालाई समातेर आयो।
छोरालाई झिकाउ न यहाँ,
अनि घरमा आएर चाहिँ तँ झगडा गर्न आयो कि?
गर्न आएको म त, झिकाउ यहाँ तिम्रो छोरालाई।
गल्ती गर्ने बेलामा तिमीहरू गल्ती गर्ने सबै गर्ने, अनि त्यहाँबाट अहिले आमासँग चाहिँ आएर झगडा गर्ने।
किन नगर्ने त? म त गाउँ समाज सारा संसार इज्जत बेइज्जत पारिदिने हो तिमीहरूको।
ल ल बेइज्जत पार, कसको चाहिँ बेइज्जत हुन्छ? छोरा मान्छेको बेइज्जत हुन्छ कि छोरी मान्छेको बेइज्जत हुन्छ?
ए इज्जतको ठेक्का चाहिँ के छोरी मान्छेले मात्रै ल्याएछन्?
त्यतिखेरै थाहा पाउलिस्। कुनी के चाहिँ छ
यस्ता आइमाई भएर त हो नि देश बिग्रेको।
हो देश बिग्रेको कुरा गर्छ त, जा नजा त, भित्र जाने होइन।
किन किन मलाई
छोराले को को मान्छे ल्याउँछ बाटोमा टिपेर के के गर्छ, तँलाई अझ घरभित्र जानु खोज्छिस्?
किन घरभित्र नजाने क्या?
अनि दिन्न जा,
म यो घरको बुहारी, यो घरको सन्तानलाई त म यही घर जन्म दिन्छु त।
नदिन्न। जन्म दिए पनि म सबै समाज राखेर सबै मान्छे राखेर सबै गरेर अनि मात्रै गर्छु।
ल बोलाएर लिएर आऊ, तिम्रो समाज बोलाएर लिएर आऊ, म यहाँ कुरेर बस्छु।
कुरेर बस्छु भन्छ, अझसम्म नि अड्डी लिएर बस्छिस् होइन,
जाऊ, को बस्छु नि, तिम्रो को समाज चाहियो जाऊ गएर लिएर आऊ,
अझ लाज पनि नहुँदो रहेछ। अन्त त घरभित्र बस्नु खोज्दै रहेछ।
बस्छु त। मेरो छोरी पनि छ, छोरीसहित स्वीकार्न पर्छ।
हजुर ए अझ छोरी पनि छ?
अनि के त, मेरो बुढा परदेश छ भने थाहा हुँदा हुँदै तिम्रो छोराले मसँग पैसाको लागि नाटक गरेको रहेछ, मलाई के थाहा?
ए छोरी छ भने त तँलाई यहाँ सबै कुरा छ्यानब्यान गरेर सबै गरेर मात्रै तँलाई अनि त्यहाँबाट भित्राउने हो कि नभित्राउने के गर्नुपर्ने चाहिँ गरिन्छ।
मेरो पेटमा 2 महिनाको गर्भ छ, त्यो मेरो लोग्ने परदेशबाट आएको हिजो मात्रै हो, हिजो राति नै उहाँ मलाई काट्ने जस्तो कुरा गरेको थियो, पैसाको हिसाब किताब खोजो, मैले पैसाको हिसाब किताब दिन नसकेपछि मेरो बुढाले मलाई तँलाई मारिदिन्छु भने हो, मेरो ज्यान पनि जोखिममा छ, अब म उ गरेर जान्न, म यहीँ बस्ने हो।
बुद्धि बिग्रेपछि त ज्यान जोखिममा भइहाल्छ नि। गर्ने बेलामा त अलिकति राम्रो केटा देख्नु हुँदैन, दुनियाँ दिमाना गर्ने, अहिले चाहिँ अर्का घरभित्र सर सर पठाउ खोज्ने।
तिम्रो छोरालाई परदेश गएको लोग्नेको स्वास्नी देख्न नहुने, कसैको बुढा परदेश गयो भने चिप्रा पारेर बोल्न आइहाल्ने पैसाको लागि।
त लोग्ने मान्छेले चिप्रो पार्यो भने त आइमे मान्छे आफू सचेत हुनु पर्दैन।
आइमाई मात्रै सचेत हुनपर्छ।
लोग्ने मान्छे त जे पनि भन्छन् नि, के लोग्ने मान्छेले जे भने त्यही मान्दै मान्दै हिँड्ने, अनि त्यहाँबाट गाउँ समाजै सबै गनाउनी पारेर हिँड्ने।
त्यही त गनाउने, कसको गाउँ समाज गनाउने हुन्छ हेरौँला, हेर्छु
अँ हेरेर बस, हेरेर बस, हेरेर बस, सबै कुरा हेरेर बस, अनि तेरो यत्रो भएपछि अनि थाहा पाउलिस्।
थाहा हुन्छ के मेरो एकलौटी होइन, जन्मदर्ता कसरी दिन्न भन्दो रहेछ, अंश कसरी दिन्न भन्दो रहेछ, हेर्छु म पनि।
अनि त्यति सजिलोले जन्म दर त अंश खान पाउने भए त जसले पनि खान्थ्यो नि।
त्यही त
भित्रभित्र गल्ती गर्ने, काम बिगार्ने, अनि अहिले अंशको सम्म कुरा।
चाहियो त अंश, बच्चा भइसकेपछि अंश चाहिन्न।
त्यही त, त्यतिको बच्चा हुने त अझै पनि जिद्दी गर्छिस्, अझ पनि जिद्दी गर्छिस्, अझ हातपातको कुरा अझ लाज पनि नहुँदो रहेछ।
आफ्नो छोरा चाहिँ के काने कन्ने कुमार जस्तो। हेर, मैले बुढी आमा भनेर मैले हातपात गरे होइन, मैले फेरि अहिले किन लाज हुने त?
ऊ चाहिँ गल्ती गर्ने अनि त्यहाँबाट अर्का घरभित्र जानलाई चाहिँ सिधै
मेरो मात्रै गल्ती हो, तिम्रो छोरालाई झिकाएर सोध न त यहाँ।
झिकाउँछु भन्दैछु त, छोरा पनि झिकाउँछु, समाज पनि झिकाउँछु, सबै झिकाउँछु।
हो झिकाउँछौ, झिकाउँछौ।
तेरो बुढा पनि लिएर आइज, तेरो माइती पनि लिएर आइज, सबै लिएर आइज।
मेरो माइती साइती कोही छैन।
सब तेरो माइती लिएर आइज, अनि त्यहाँ म मात्रै कुरा हुन्छ, अनि तँलाई के गर्नुपर्छ त्यो पनि गरौँला।
म त बुढी मान्छे भनेर झन् सहेछु अहिले मैले। ए हँसियाले हानिदिउँला फेरि मैले।
अँ सही छु अझै।
खुर्क उता जाऊ, मलाई भित्र छिर्न देऊ।
आमामामा, तँ चाहिँ जा उता, तँ चाहिँ जा, यता होइन उता हो तेरो बाटो। अझै हँसिया लिएर कति मसुरी छ होइन?
छु नि, आफ्नो हकको लागि त बोल्न पर्यो त।
यति मसुरी नभएको भए त गल्ती गर्दै गर्दैन थिइस् नि।
त्यही त तिम्रो छोरा नि मसुरी छ।
छ छ छ यहाँ छ, मेरो घरभित्र तँलाई छिराउँदै छिराउँदै नि के गर्छस्?
यहीँ बस्छु, यहीँ बस्छु, दिन रात नभनी यहीँ बस्छु
जा ल बस न बस, ती बस, त्यो बोक बोकै मर्ती बसेर बस।
बस्छु।
अझ अर्का घरमा जबरजस्ती छिर्न पर्ने, अझ छ जबरजस्ती जाने गर्ने बेला चोस्रो मोसो गरे दुईजना मिलिजुली दुनियाँ दिवाना। ए तपाईँ मेरो भन्ने आफ्नो लोग्नेको सदमा बस्नु छैन, केही छैन। बुढो चाहिँ परदेश गएर छ त, त्यही छोरा त्यही छोरी भनेर हेरेर बस्नु पर्दैन।
तिम्रो छोरो चाहिँ कस्तो?
अर्का छोरासँग लपक्क परेर चाहिँ भुँडी बोकेर आउने, अनि त्यहाँबाट
तिम्रो छोरो नि त लपक्क पर्न आएको त अर्काको स्वास्नीसँग।
अनि लपक्क लप्किने आफू चाहिँ, अनि त्यहाँबाट अर्का घरमा अझ घरभित्र सरासर छिर्ने, अझ हँसिया खुकुरी गर्दा सबै निकालेर अझ मलाई धम्काउनु खोज्छिस्?
खोज्छु नि।
काहीँ नभए कि कस्तो कस्तो आइमे मान्छे पनि हुन्छन्। छोरा बज्या पनि त्यस्तै छ, बज्या जहाँ जे भेट्यो, जहाँ बाटोमा भेट्यो त्यतैतिर लपक्क हुने, अनि त्यहाँबाट ए राम्रो देख्ने बित्तिकै ल भनेर दुई चार पैसाको रिचार्ज सिचार्ज हालिदियो होला। छोरा बज्या पनि त्यस्तै छ, गधा काहीँ नभएको।
10 लाख खाछ, 10 लाख मेरो बुढाको 10 लाख। के को 200-400को रिचार्ज हो?
10 लाख हारे भए त किन अर्काको छोरालाई खुवाउँथिस् त? मेरो बुढाले दुःख गरेको हो भनेर त्यो 10 लाख बचाएर राख्न सक्थिस् नि, किन अर्का छोरालाई खुवाइस् त?
राखेन बुद्धि बिग्रो। खुवाएँ त अब के गर्ने?
तेरो आफ्नो चाहिँ बुद्धि भुटेको थाहा छैन, अनि त्यहाँबाट अझ अर्का घरभित्र पस्ने, काहीँ नभए कि चोथाल्ने।
तिम्रो गल्ती दुइटैको छ, निकाल्ने हो भने तिम्रो छोरालाई निकाल, होइन भनेदेखि यहाँ कुरा नगर।
तैँले त्यो मेरो छोराको नभएर न अर्कैको पनि हो कि के थाहा, यस्तो आइमेको त भर पनि छैन नि।
डिएनए टेस्ट गर न, कसको हो भन्ने कुरा थाहा भइहाल्छ नि। डिएनए टेस्ट गर्न जमाना थाहा छैन? जमाना कहाँको
कुनै डिएनए टेस्ट हो कि सिएनए टेस्ट हो के हो तँलाई नै थाहा होला सबै कुरा। तँलाई सबै कुरा थाहा भएर नै यस्तो भएको होला होइन?
हो?
काहीँ नभए कि दुष्ट चोथाल्ने, जहाँ पनि जे भेट्यो त्यही लपक्क पर्छ मेरो छोरो भनाउँदो पनि। कोखै बरु यस्तो छोरा छ, यस्तो छोरा जन्मिनु भन्दा त यो कोखै बाँझो बस्ने भए त्यति यस्तो मान्छे दुष्ट मान्छेको त उसमा पर्नु पर्ने थिएन नि। हेर्न गल्ती गर्छ उनीहरू, अब मलाई चाहिँ टेन्सन, म बुढीलाई चाहिँ यत्रो तनाव, म बुढीको चाहिँ यत्रो इज्जत जान्ने। अहिलेसम्म कसैको केही नभएको आजसम्म सियोको चोरको दोष नलागेको, यस्तो आइमेले गर्दाखेरि घरको इज्जतै जाने भयो। राक्षसनी काहीँ नभयो त खुरुक्क मेरो घरको पिँढी नहोस् त खुरुक्क गइहाल त।
जान्न, भित्र छिर्छु, यहाँबाट बाहिर जान्न।
तँलाई नजाने भए तँलाई बाँधेर ती लडाएर तेरो हात खुट्टा भाँचेर राखिदिन्छु, अनि सबै मान्छे जम्मा पारेर अनि तेरो के गर्छु कुरा अनि मलाई पनि थाहा छ,
भाँच न, उपचार गर। दुई जिउको मान्छेलाई हात खुट्टा भाँच्दाखेरि के हाल हुने रहेछ, यो समाजले के गर्ने रहेछ तँ पनि बुझाउला फेरि।
बुझिहाल्छस् नि। दुई जी पनि भर्खर कि कन्ने केटी भए पनि बिहे नगरेको केटी भइरहेको भए पनि ल दुई जिनी भयो नि ठिकै छ भनेर स्याहार्थेँ मैले।
तिम्रो छोरालाई छोरछोरी के आमै मन पर्यो?
अर्काको स्वास्नी त्यो पनि बच्चा भएको म दुई जीको छु भनेर तँलाई यति सजिलोसँग स्याहार्छु भने कि
नस्याहारे के गर्ने हौ हेरौँला।
अब के मर न मर, बरु झुन्डेर मर्छेस् कि त्यो पानीमा गएर डुबेर मर्छेस् कि के गरेर मर्छेस्, बरु उतैतिर गएर मर्न। हामीलाई यहाँ तनाव नदे, हामीलाई यहाँ दुःख नदे।
तिमी मर अनि म तिमी मरेपछि त्यहाँ मैले तिम्रै कारणले तिम्रो छोराले मलाई हुर्न नखोजेको हो।
ए
तिमी झुन्डेर तुरुङ्ग झुन्डेर मर,
अझ म चाहिँ मर्नु, गल्ती गर्ने त, अनि अझ म चाहिँ मर्नु, म चाहिँ के खाँचोले मर्नु नि?
अनि म र तिम्रो छोरा खुसी भएर बस्छौँ।
अब तिमीहरूको यस्तै चरित्रहीन भएपछि त मर्नु पनि बाध्य हुन्छु नि। अझ काहीँ नभयो कि गइहाल खुर्क जा, यहाँ मेरो पिँढीमा नबस।
जान्न जान्न,
यो कस्तो जित्थार आइमे रहेछ के, रहनु पनि कस्तो जितार मान्छे रहेछ के। यस्तो यस्तोले गरेर त अनि दुनियाँको छोराको ज्यान जाने उ गर्ने यस्तै आइमीहरूले गरेर हो के।
गाउँले लिएर आउने यहाँ, छोरा लिएर आउने हो कि गाउँले लिएर आउने हो? तुरुन्तै आउने यहाँ, त्यसै छोड्नेवाला छैन म। मैले के गर्नुपर्छ मलाई थाहा। कुरा ठुला ठुला, म त मर्न पऱ्यो नि घर छोड्दिनँ। अब बुढाले घर गए काट्छ मलाई, यसै मर्नु उसै मर्नु। त्यो बुढा त बिचरा निर्दोष छ, परदेश बसेर दुःख गरेर कमाएको धन लाखा पाखा स्वास्नी लाखा पाखा हुँदा उसले काट्नु त स्वाभाविक हो। तर उसलाई किन काटेर उसलाई जेलमा जिन्दगी हाल्ने? यसको छोरोलाई यति रिस उठाएर यसको आमा छोरालाई काट्न लगाएर यसको आमा छोरालाई त जेल पुऱ्याउँछु मैले। मर्न पऱ्यो भने म यसैको छोराको हातबाट मर्छु, अनि जान्छ जेल, मलाई मार्छ, आफू जेल जान्छ, ढुक्क हुन्छ। अनि यसलाई जिउन दिन्छु मैले? लाज शर्म नभएको उत्यारा।
के हो बा, तपाईँको छोरी त दाईको पैसा त सबै खाएर उडाइछिन् त, एक रुपियाँ नि राखेको छैन। अझ त्यो सुमनेको भुँडी नि बोकेर रहेछन्, त्यत्रो दुई दुई महिना भइसक्यो रहेछ।
त्यो खायो के त? तेरो दाइ पनि 5-5 वर्ष विदेश गएर आएपछि मेरो घरमा श्रीमती छ भनेर आउनु पर्ने हो, आएन।
विदेशमा त्यत्रो दुःख हुन्छ, त्यत्रो दुःख गरी गरी कमाउनु छ, अझ धेरै कुरा गर्ने।
ए आएर कुरा लाएर के के गर्न भनेर। अब मेरो छोरी त्यस्तो खालको होइन, त्यसरी चलित हिँड।
त्यस्तो खालको भएर त त्यत्रो 2 महिनाको भुँडी बोकेको छिन् नि त।
ए मेरो छोरी त्यस्तो चलित हिँड गर्ने खालको छोरी होइन।
अनि के खालको हिन, के खालको हुन् त, के खालको हिन गर्ने हुन् त्यस्तो, अरूको लोग्नेसँग लाग्ने त्यस्तो
के खालको हुनु? ए नानी, मेरो छोरी अर्काको बुढासँग लाग्ने, अरूसँग जिस्किने खालको पनि छैन। चरित्रहीन गरेर यता सुन, चरित्रहीन गरेर हिँड्ने खालको नि होइन।
के खालको छिन् त?
तिम्रो दाइ 5-5 वर्ष विदेश गरेर मेरो श्रीमती घरमा छ अब भनेर आउनु पर्ने, त्यो पनि नआउने। देखाए खाए, अब खाए के गर्छ?
त्यो त आफ्नै परिवारको लागि, आफ्नो घर परिवारको लागि कमाएको हुन् नि त, दुःख गरेको हुन्। 5 वर्ष आएनन् भनेर यता बुढी म रमाउने, कोहीको कमाइमा रमाउने अरूसँग।
अब ए रमाउँछन् जमाउँछन्, खान्छन् हिँड्छन्। के अहिले आएर मलाई कुरा लानु के?
बाउ छोरी एउटै रहेछन्
बाउको त छोरी, अनि कसको छोरी भन्छौ त?
कि तिमी त्यस्तै छौ कि
के कस्तो त्यस्तो भने? त्यस्तो भने कस्तो?
कस्तो छोरी कस्तो छिन् त्यस्तै होला नि त, इमान्दार छिन्।
छोरी त मेरो छोरी इमान्दार हो, कहीँ केही तलमाथि गर्दैन।
हुन्छ नि, त्यत्रो कमाएको पैसा त जम्मा गरेर राख्न पर्छ नि, एक रुपियाँ राखेको छैन रे।
अब भेटाइ खायो,
भाउजू भन्न नि लाज मर्नु, के मुखले भाउजू भन्ने हो?
खानाका लागि कति खानाको लागि दुःख गर्नुपर्ने हो। अब मजाले बसेर खान पाउँछ भने के को टेन्सन, कहाँ जानु पऱ्यो कमाउनु?
खानाको लागि त दुःख गर्ने हो, खाने लिमिटमा छ, कमसेकम पैसा बचत गरेर अलिअलि जग्गा जोड्न सक्थिन्, घर राम्रो सपार्न सक्थिन्।
ए ए ए
घर निकै राम्रो छैन,
ए ए नानी, यस्ता कुरा लिएर मसँग नआऊ, मसँग मलाई कुरा पनि नलाऊ। मसँग यस्ता घिना मसिना कुरा लिएर आएर फुर्ती गरेर कुरा नगर।
लिएर आएको होइन, तिमी चाहिँ आफै आएको हो, त्यसले भनेको।
के आफै आयो नि? मेरो घरमा म आफै भइरहेको छु, तिमी आएर कुरा गर त नि।
तिम्रो छोरीको गल्ती अनि कसको घर आउने हो त? तिमीलाई त भन्न आउने हो नि।
ए यस्ता कुरा नगर नानी, यस्ता कुरा गल्ती मानिँदैन। अहिले तिमी माइती भोलि बिहे गरेपछि तिमी नि यस्तै होला।
के यस्तै होला भन्न खोजेको के हो? कि म बिहे गरेर त्यस्तै हुने हो, तिम्रै छोरी जस्तो हुने हो म?
कोही नि हो के थाहा
कुन हो? छोरी उस्तै बाउनी उस्तै काम नलाग्ने कुरा गरेको त साध्यै छैन यिनीहरूसँग त।
मलाई सुन्नु, के कुरा गर्नु त?
त्यत्रो विदेशबाट आएपछि त हुन्छ नि बुढाको स्वागत गर्ने केही छैन, अरूको भुँडी बोकेछ, तिनीहरू उतै सल्केको छ, अनि कहाँबाट बुढाको माया लागोस्।
हेर नानी, अर्का भुँडी बोक्यो अरूसँग सल्क्यो भनेर यस्ता कुरा नल्याऊ, नभन।
ए के भन्ने हो त?
मेरो छोरी त्यस्तो खालको पनि छैन, त्यसो गर्दा नि गर्दैन। मेरो डरले यस्ता चल्ने त हिँड गर्नु गर्दैन।
मेरो छोरी गल्ती गरेछ सम्झाउँछु भन्नु त कहाँ छ कहाँ, झन् उल्टो कुरा गर्नु छ।
उल्टो गर्नु चाहिँ उल्टो कुरा सिकेर चाहिँ मसँग कुरा गर्न आयो। अब खाएको कुरोलाई के
यो बुढोसँग त कुरा गरेर त केही साध्य छैन, झन् भन्न आएको त झन् आफ्नै छोरीबाट सपोर्ट गरेर बोल्छ नि बुढा नि।
अलि विचार
त्यत्रो विदेशबाट आएको त हिजो राति त्यत्रो झगडा भयो घरमा,
झगडा भएपछि अब मिल्थ्यो होस् त, मलाई के टेन्सन, मलाई के को चासो?
कस्तो छोरीलाई संस्कार दिएछौ?
ए मेरो छोरी त राम्रो संस्कार छ, संस्कारमा
केही काम गर्ने, काम पनि भाउजू त कमसेकम भाउजू भएपछि त हुन्छ नि काम गर्ने, खाना बनाउने सबै यही नन्दले गर्नु छ।
संस्कार नजाने, संस्कार नडुबे बरु तिमी हो के?
केही संस्कार
तिमी
के तिमी हो?
के भन्नु हो? तिमी भन्ने समान गर्छ कि तँ भन्नु पऱ्यो?
अब तपाईँ भन्ने लायक हुनुहुन्न, त्यसले तिमी भनिदिएको।
ए हामीले तपाईँ हजुर आइसेस खाइसेस बसिसेस भन्ने लागेको छ हामी। अहिले ऊ ठाडो भएर तपाईँ तँ अरे के बोल्नु आएको यो कुरा? हाम्रो जस्तो संस्कार सिक्न सक्दैन नानी, सक्दैन, फुर्ती नगर यहाँ। अब भेटायो खायो, अब के मलाई त्यस्तो कुराको चासो पनि छैन, चासो पनि लिन्न म त। अहिले आएर कुरो लाउन आएको अरे, कुरो लगाएर छोरीलाई निकाल्दै दिन कुट्छन् पिट्छन् गाली गर्छन् भनेर भन्नु आएको होला। ए छोड्दै त्यस्ता कुरा, मलाई आवश्यक पनि छैन, मलाई खाँचो पनि छैन, मैले भन्नुपर्ने कुरो पनि छैन। मेरो छोरी त्यस्तो चलितो हिँड गरेर हिँड्दैन हिँड्दैन। मैले जे भने त्यही अहिलेसम्म माने पनि छ। तिमीले कुरा ल्याएर कुरा सुन्ला भने होला, सुन्दिनँ म त सुन्दिनँ। यता सुन्ने खालको छ बाबु हो म। अहिले माइती बसेर मभन्दा जाने मभन्दा सिपालु कोही छैन भन। भोलि बिहे गरेपछि यसको नि पारा त्यही होला, बाटो त्यही होला। अब चलित हिँड गर्ने समय आउला। अहिले चोखो छ भने फुर्ती नगर नानी, तिमी फुर्ती नगर। हाम्रो संस्कार भनेको राम्रो छ, आइसेस खाइसेस बसिसेस भन्ने संस्कार हो। अहिले ठाडै कुराहरू लाउने, ठाडो कुरा लाएर के गर्छ मलाई? मलाई आवश्यक परेको कुरा हो र? मलाई खाँचो परेको कुरा हो र? मेरो चाहना नभएको कुरा मलाई के अहिले आएर यहाँ कुरा लाउने, कुरा बजाउने, जुधा कुरा बजाउनु भए जुधाउनु भए हाकिम ठुलो मान्छे हुन्छ, छोडिदिए यसो कुरा।
ल आइज त, यता आइज त, तँसँग एउटा कुरा गर्नु छ।
के कुरा हो कि यहीँ भने के हुन्छ र?
तँ बज्यालाई मैले यस्तोसँग हिर्काउँछु, यस्तोसँग हिर्काउँछु कि तँ बज्याले के गल्ती, तैँले के गल्ती गरेका छस् तेरो यो दिमागमा सोध त।
के भयो के आमा, के हो? के गल्ती गरेछु र? केही छैन।
ल अझ छैन भनेर मलाई ढाँट्छस्?
के गल्ती गरेर?
तँलाई यो हात सुमार्ने होइन, तेरो हात खुट्टे पटक्कै भाँचेर उ त्यो घ्याम्पाभित्र हालिदिन्छु, गुन्द्रुक बनाइदिन्छु क्या तँलाई।
किन त्यसरी रिसिनुहुन्छ कि त्यत्तिकै?
रिसिने काम गरेपछि रिसिँदैन?
के भयो र?
खै के भयो के भएन अझ सम्झिन, अनि म भन्छु तैँले सम्झिनस् भने।
मलाई त केही गरे जस्तो लाग्दैन।
लाग्दैन? किन लाग्थ्यो? त्यो उता पल्लोपट्टिको ऊ आगे थिए मसँग, कता 2 महिनाको पेट भइसक्यो अरे, तेरो नाति छ यहाँ, त्यो सुन्ता भन्ने
को हो फेरि नचाहिने कुरा गर्छ? सुन्ता मैले चिन्दैन सुन्ता को हो।
किन चिन्दैनस्? तँलाई दुनियाँ गल्ती गरेर हिँड्न चाहिँ तैँले चिनिस्, अनि अहिले चाहिँ चिन्दैनस्? 2 महिनाको गर्भ छ मेरो, म तेरो घर छोड्दिनँ भनेर ढोकामा आएर
नचाहिने नचाहिने कुरा नगर्नु क्या। दुनियाँले आरोप लगायो होला, के गरे होला। अहिले छोरा मान्छेलाई कति फसाइरहेछन्।
कुनै फसाएको छन् कि तँ आफै फसेको छ, म के जान्नु। आएर ढोकामा त्यो म भित्र छिर्छु कि छिर्छु भनेर मैले ढोका थुनेर बसेँ म। आखिरी पिँढीमा अब तेरो घर छोड्दै छोड्दिनँ, म सबै मिडिया ल्याउँछु, म सबै मान्छे लिएर आउँछु, म डिएनए टेस्ट गर्छु, अनि म तेरो छोरालाई म छोड्दिनँ अरे भनेर यहाँ ढिप्पी गरेको थिएँ। त्यो माथि फेरि भर्खरको केटी भइदिए पनि हुन्थ्यो, बिहे नभएको केटी भइदिए पनि हुन्थ्यो।
त्यसो भए छोरा इन्डियातिर गएछ, थाहा छैन। अब त्यो आएपछि गर्नु भन्नु, म जान्छु एकतिर।
ए तँ चाहिँ गल्ती गर्ने पाखा लाग्ने, अनि चाहिँ ढोकामा आएर चाहिँ त्यो केटी त्यो केटी चाहिँ आएर मसँग लम्पसार गर्ने, अनि मेरो यो दिमाग चाहिँ अनि कहाँ चाहिँ उडाउँछस् तैँले?
गल्ती गरे छैन क्या आमा, त्यसले त्यत्तिकै भन्छ। त्यसले त्यत्तिकै वाइवात कुराहरू बोलेको हो, केही पनि भएको छैन। परिचय भएको हो, मैले यसो सोधपुछ यसो कुराकानी मात्रै भयो हो, केही भएको छैन त्यस्तो नराम्रो। अब
खै
त्यसलाई अब पठाइदिनु।
नराम्रो भएको छैन भन्छस्। अब उसको लोग्नेको पैसा कति विदेशबाट पठाएको थियो रे, तैँले खाइस् रे, तैँले खाएको छस् रे, अब छोरी पनि पाल्नुपर्छ भनेर भन्थे।
एक रुपियाँ खाएन। त्यही एउटा बाइक किनिदिन्छु भनेर, त्यही
त्यो उतापट्टिको त छोरी रहेछ त, बच्चा रहेछ नि, त्यो बच्चा सहित म लिएर आउँछु नि,
छोरी त छैन भन्थे कि त्यो बेला त छैन, मेरो छोरी छैन, म बिहा गरेको पनि छैन, के भन्छन् रे, यो त मेरो दाइको छोरी हो भनेर लिएर आउँथे कि रे एउटा बच्चा।
उसैको छोरी हो रे, उतापट्टिको बुढाको छोरी हो रे, म यो छोरी सहित आएर यो घरभित्र छिर्छु, म छोड्दै छोड्दिनँ भनेको छ।
त्यसो भए त्यो जेसुकै गरोस् आमा, म जान्छु। त्यसले बाइक किनिदिने भनेको भएर मैले त्यो अलिकति पैसा चाहिँ लिएको सापत जस्तो, नलिएको त होइन। अब
तँ बज्यालाई मैले पैसा दिएको थिइनँ र म के कुरामा चाहिँ कमी गरेको थियो र तैँले अर्कासँग चाहिँ पैसा लिन्छस्?
बाइक किनिदिनु भन्दा तपाईँले मान्नु भएन कि?
तँलाई भन्ने बित्तिकै चाहिँ कहाँ हुन्छ त? तँ लफङ्गालाई त अर्काको स्वास्नीसँग गएर चाहिँ तँलाई दुनियाँ टाँसिन र तँलाई दुनियाँ उगार्नलाई चाहिँ तँलाई पैसा हुन्थ्यो? किनेछ बाहेक अब त्यसको सन्तान, त्यसको छोरा जन्मिन्छ, छोरी जन्मिन्छ, स्याहारेर बस बज्या। त बज्यालाई त के गर्नु?
म इन्डिया गयो भनिदिनु कि
अनि मिडिया ल्याउँछु भनेर भनेको चाहिँ अनि त इन्डिया गएर तैँले सुख पाउँछस्, दुनियाँमा अलिक अगाडि त्यत्रो इज्जत जान्छ, समाजको अगाडि इज्जत जान्छस्। तँलाई त के गर्नु, तँलाई त म त कुटी कुटी यो बज्यालाई त बज्यालाई त बज्या कराइन्छस् कि गल्ती गर्छस् कि?
नगर्नु कि आया
हँ, तैँले सधैँभरि यो किन गाल पार्छस् है मलाई? यो सधैँभरि यो गाल किन पार्छस् मलाई तैँले?
आया
हँ, सधैँभरि यो समाजको अगाडि मुख देखाउनु नहुने गरेर तैँले बाउआमाको इज्जत भनेपछि कहिले राखिनस् होइन?
आया, मैले त्यस्तो केही गरेँ होइन कि आमा।
बाउआमाको इज्जत कहिले राखिनस्? ल हिँड बज्या, तँ हिँड बज्या, अर्काको स्वास्नी स्याहारेर बस अब।
ए नचाहिने।
ल त बज्या, बच्चालाई यहाँ घरमा छेस्टरी बच्चा ऊ यहीँ म उठेर बसिरहेको छु, यही केटी हो।
नचल्नु के?
ल बस,
को हो र यो?
कहाँ भागेको तिमी? ए को भन्छस्, को
ल बस यहाँ।
आइया,
भन्छस्?
ल अब कुटी
चिनिस् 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 कि को हो?
को हो यो?
को हो? म याद दिलाइदिन्छु।
ल खा खा दन खा खा दन खा।
को हो क्या आमा यो?
को भन्छ?
यसलाई मैले अहिले लात्तले हानेर अहिले पारी पुऱ्याइदिन्छु
मैले अघि नै कुरा गरेको यही हो। मेरो छोरालाई
किन नपिट्ने?
मैले यसलाई। त को हो?
मेरो छोरालाई त्यो किन त उसलाई ल्याउँछस्?
ए को भन्छस्?
गल्ती गर्ने तँलाई त त्यहाँ बसेर कुरा गर।
मसँग भेट्न आउँदा मेरो 10-10 लाख पैसा खान पाइस् तैँले? चिनिस् मलाई?
कहिले खायो तेरो 10 लाख रुपियाँ? के नच के नच?
ल अझ अझ यही त काट्न फेरि
कहिले देखा
ए यो दुई जीवन भएको यस्तो हुन्छ?
कस्तो हुन्छ?
अब त्यसै त भन्थे त नि।
यो कम नाटक गर्छ यो।
ए हिँड्न, हिँड, चेक गर्न हिँड, भिडियो एक्सरे गर्न हिँड।
अहिले हानेर तेरो पेट सेट फुटालिदिन्छु मैले।
न अरू कहीँ त बोकेर आएर त्यसो भने कि के थाहा?
फुटालेर सुख पाउँछस्?
अनि
सुख पाउँछस्? म मेरो हुनेवाला कोहीको घर हो अब यो।
को हो? तेरो बाउको घर हो यो? हुन्छ,
ए तेरो पोइ
ए
तेरो कोहीको घर जा।
भनिहालेछ त पोइ, अझ पोइको कुरा गर्छिस् तेरो
नभए मात्रै हुन्छ नि, यसले स्वास्नी नस्वीकारेर हुन्छ?
यस्तो दुनियाँ 10 ठाउँमा पहिलो गएर आएको आइमै
देखिस्?
ए 10 ठाउँमा देखेथिस् देखेथिस् देखेथिस्।
ल बसेर कुरा गर्दा ल त यहाँ बस,
मैले बुढी मान्छे भनेर उ गरेछु, हान्दिनँ
किन नदेख्ने?
त यहाँ
यहाँ
तैँले।
बस, मेरो छोरा यहाँ बस, म बिचार्छु।
आमालाई हात हाल त तेरो गाला फुटालिदिन्छु मैले, निकालिदिन्छु।
ए तेरो आमाको चाहिँ त्यत्रो माया हुने, म अर्काको सन्तानको आमालाई चाहिँ सन्तानबाट यसरी बिछोडाउने त पापी।
के बिछाडिदिन्छु? तेरो घर जा, तेरो घर गरी खा, मैले के गर्छु?
तेरो पेटको बच्चा 2 महिना मेरो पेटमा छ त अनि म कसरी घर जाने?
देखिस् तैँले गर्दाखेरि त यो
छैन छैन छैन, यो नचाहिने
तैँले छैन भनेर हुन्छ?
तैँले यसको गल्ती हो कि तेरो उमेर।
दुनियाँको लिएर आउने अनि मलाई भिडाउने।
तँ पनि यहाँ बस, म पनि यहाँ बस्छु, ल बिचमा बसेर कुरा गरौँ ल आइज। ल अब तँ धेरै चिक्चेर कुरा नगर, तँ पनि सधैँ जो मैले कुरा गर्छ
नगाउनु हुन्न, म सारा गाउँलेलाई सुनाउने हो।
कुरा गर।
जा जा सुना जा।
अनि त्यहाँबाट के हो, तिमीहरू दुईजना सँगै छ, तिमीहरू दुईजना सँगै भएर यहाँ सत्य तथ्य कुरा गर मसँग। तैँले पनि सत्य सत्य कुरा गर, तैँले नि सत्य सत्य कुरा गर।
सत्य बोल।
के सत्य बोल्ने?
त कतिचोटि गइस् मेरो घर?
ल तँ चुप,
मलाई भेट्न कतिचोटि गइस्?
तँ हात चाहिँ नहाल के, तँ हात चाहिँ नहाल।
कतिचोटि गयो?
ए राति राति मेरो छोरी सुतेपछि जान्थ्यो, यो झ्यालबाट छिर्थ्यो।
हो
ए दुनियाँलाई बोला होलिस् ती झ्यालबाट नानी सुतेपछि।
ए दुनियाँलाई बोलाउँछु? सधैँ त तँ जान्थिस्, कहिले बोलायो दुनियाँलाई?
म कहिले गएँ? म त सधैँ यहीँ घरै बस्थेँ।
हुन्छ बस्थिस्। आमा सुत्नुहुन्छ, आमा आमा डिप्रेसन छ मेरो आमालाई, 9 बजे औषधि खानुहुन्छ अनि 10 बजेपछि म घरबाट निस्किन्छु भन्थिस् कि नै?
पागल जस्तो कुरा नगर है, नचाहिने नचाहिने।
नत्र मलाई तिमी बुढीले त 9 बजे डिप्रेसनको निदाउने औषधि खान्छौ भनेर मलाई के थाहा हुन्थ्यो?
तँ बज्याले यस्तै रहेछ नि। तँ बज्याले मैले कतिचोटि भने त्यो आइमेको घर नजा, त्यो केटीको घर नजा है, त्यसको बुढो यहाँ छैन, विदेशमा छ, भोलि के आउँदस् आउला भनेर मैले कतिचोटि भने, तँलाई कतिचोटि सम्झायो।
होइन कि यसले जम्मै जहिले पनि खसीको मासु ल्याएको छु, आउनु आज यतै खाना खानु होला, उता खानु पर्दैन भन्ने बोलाउने के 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 भन्थ्यो क्या यसले।
ए म घरमा नन्द भएको मान्छेले बोलाउँछु?
ए
किन बोलाउँथ्यो दिस?
तँलाई घरमा मासु खान पाइनछस् अनि त्यो अर्का घर गएर मर्छस् गरा।
त्यतिखेर होसै भएन क्या आमा, यसले के के गर्थ्यो के के गर्थ्यो, खै भाङ हालेर खान दिन्थ्यो कि खाना पनि।
त्यही त, अहिले नि खानिदिन्थ्यो नि, त्यो बेलामा खानिदिएर त्यस्तो।
म त के गर्नु, मेरो त दिमागले काम गर्नु छोड्यो। उता उसको कुरा सुने ऊ सही जस्तो, यो गल्ती जस्तो छ, या त यसको कुरा सुने यो सही, यो गल्ती जस्तो छ। मेरो त दिमागले काम गर्नु छोड्यो, मेरो त दिमागले काम गर्नु छोड्छ।
टेन्सन नगर्नु क्या आमा, टेन्सन नगर्नु। यसका कुराले तपाईँले टेन्सन लिने हो?
मलाई त के
चुप्प लाग्नु हुँदैन।
मलाई सिन्दुर हालेर नहुलेसम्म के के टेन्सन हुन्छ यहाँ।
मलाई
मेरो आमालाई केही भयो भने नि
मेरो छोरी सहित तैँले स्वीकार्न पर्छ।
तेरो हात खुट्टा भाँचेर फालिदिन्छु।
चुप लाग्यो।
केरा चाहिँ भाँच्छु मैले।
तिमीहरू झगडा नगर। अब यहाँनिर मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, म समाज जुटाएर यहाँ सबै कुराको तिमीहरू दुईजनाको छेडछाड गर्नुपर्छ।
कोही जुटाउनु पर्दैन। यो जान्छ उसको कोहीको घर, जेसुकै गर्छ।
अनि
मैले यससँग केही पनि गरेँ होइन, केही पनि छैन।
अनि
मलाई जान्दा पनि जान्दैन, मैले यसलाई चिन्दा पनि चिन्दैन, मलाई मतलब पनि छैन।
मच्छर धुत छैन, मच्छर लाग्यो साह्रै।
तैँले यदि गल्ती गरेको छ भने तैँले मलाई आमा पनि नभन, तँ पनि यहाँनिर गल्ती गरेर आएको छ भने तँ पनि आएर झगडा नगर,
तेरा बाउले ल्याइदियो होला नि यहाँ मच्छर धुप। जा जा,
तेरै बाउको कमाइले ल्याइस् होला नि, किन मेरो बाउ छुन्छस्?
बुझिस्?
तेरो पोइको घर गएर मच्छर धुप बालेर बस्न।
तै होस् मेरो पोइ, मेरो बच्चाको बाउ तै होस्। अब होइन
होइन
अब त बच्चाको बाउ मात्रै नभएर अब जो जो कुस्ती खेल्नु म त केही पनि भन्दिनँ।
भन्छस्,
अझ हात खुट्टा चलाउँछस्, अझ हात खुट्टा चलाउँछस्।
होइन यसको त छैन क्या, यो त उफ्री उफ्री लात्ताले हान्छ त मेरो छोरालाई।
तँलाई मैले ल अर्काको सासले भनेर मैले हात नहालेको, यसलाई त मैले फेरि अहिले लात्ताले बङ्ग पारिदिन्छु मैले।
हाल्छ न हाल, मरोस् यो। यो भएको, यो दुईजनाको भएको भएदेखि यो उफ्रिन सक्दैन थियो त।
धेरै बढी यस छैन के
2 महिनामा के 9 महिनाको झै टलटली छ र उफ्रिन हिँड्न नसक्ने
यो त हेर लात्ता हात खुट्टा एकैचोटि चलाउँछ त।
यो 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 सब नाटक हो क्या। यो फसाउन पैसाको लागि यसले दुनियाँ नाटक गरिछ।
नाटक हो कि के हो? त्यही त।
यसको एक पैसा नि खाएको छैन, बरु आमाको पैसा चोरेर मैले 10,000 लगेर यसलाई खुवाएको
ए आमा,
खुवाइस खुवाइस, मेरो त्यत्रो 10 लाख खाएको देखेनस्?
हो।
तैँले म पैसा कहाँ गयो, यो पैसा कहाँ के गरी भनेर, यो पैसा कहाँ मैले हराएँ कि के गरेँ भनेर मेरो दिमागले काम
यसैले मगाएको हो, यसैले।
मेरो लोग्नेले पैसा,
आखिर त पैसा चोरेर यता लगाएर खुवाएको रहेछस् नि तैँले पनि।
वास्तवमा कुरा भन्ने भने यसले मेरो लोग्नेले फोन पनि गर्दैन, यति महिनादेखि स्यालेरी रोकिदिएछ अरे, पैसा नि छैन, मसँग केही पनि छैन, आउनु न हजुर राजा मेरो, आउनु, मलाई अलिकति पैसाको खाँचो छ, नानी बिरामी छ भनेर बोलाएर मसँग उहाँ बजारमा होटलमा गएर बियर खाइकिएले दुनियाँ गरेर उ गरेर खर्च गरेर त्यति नाटक गर्छ। यो जति खराब आइमै कोही छैन। मैले यसलाई चिन्दा पनि चिन्दैन, मतलब पनि छैन।
चिन्ता म त यहीँ मजाले बस्ने हो,
बस
यो आइमे पनि खराब मान्छे रहेछ, तँ पनि
चिने चिन्न चिने नचिने।
एक
त्यस्तै ठाउँमा गएर फसेर मरिस् नि गदा।
अब के गर्ने त यसको, यसले
आमाको आँखा छली छली, आमाको थैलो फोरी फोरी, आमाको दराज फोरी फोरी लगेर पैसा चोरेर त लगेर पसेको थिइस् नि। आज यही दिन आउनु रहेछ होइन?
बिर्सेछु कि आमा, मैले
बिर्सिन्छस् तैँले। गर्ने बेला दुनियाँ कति कुरा आउँछ, नथाहा पाएर भन्ने कुरा हुन्छ।
नथाहा पाएर त्यस्तो भयो क्या आमा। अब के योसँग फसेँ,
अब स्याहार के बच्चा पनि स्याहार, त्यसको पेटको बच्चा नि स्याहार, अझ त्यो मात्रै नभए त्यसको लोग्नु पनि स्याहार के त्यो, अनि त्यो पनि सबै ल्याएर राख।
स्याहार्दैन कि यसको बच्चा नि छैन, केही पनि छैन, यसले त ठग्यो।
ए अझ यसले त के भन्थ्यो, माया मनसँग हुने हो, तनसँग होइन, शरीरसँग होइन। मैले तिम्रो शरीरसँग प्रेम गरेको होइन। तिमी किन नबोल्ने?
बढी नबोल है,
तिमी जतिवटाको भयो नि मलाई फरक पर्दैन, तर तिमी मेरो आत्मामा छौ भनेको यसले।
त जस्तो बेजेती, यस्ता बेजेती मेरो आत्मसत्मामा हुन्नन्।
आमामामामामा, अर्का स्वास्नीलाई
ऊ बेलामा चाहिँ आत्मामा भयो, अहिले हुन्न,
त्यो बेजेती दुनियाँ कुरा गर्न लाज लाग्दैन तँलाई?
लाग्दैन। म त
अप्ठ्यारो परिसकेपछि लाज त के मान्नु र?
जा जा जा, तेरो पैसासँग
अब अप्ठ्यारै परिसकेछ यसलाई तैँले गर्दाखेरि।
के अप्ठ्यारो पर्ने?
अघिसम्म त यसलाई गल्ती देखाउँदा तै बच्चा त्यस्तो रहेछ नि।
परेको केही छैन आमा, यसलाई केही अप्ठ्यारो परेको छैन, यो जाओस्, मलाई मतलब छैन।
भित्रै जाने हो म त।
के को भित्रै
ल जेसुकै गर,
के गर्नु भित्रै?
म त केही नि भन्दिनँ। के के गर्छ तिमीहरू दुईजनाले
तैँले पिटाइमा
पिट पिट पिट, मलाई मार बरु, म तेरो हातबाट मर्न तयार छु, तर म यो घर छोडेर कहीँ जानेवाला छैन।
मिला
म मर्छु बरु, मार।
के गर्छस् अब? माला लाउँछस्?
हिँड्नु आमा, हिँड्नु, घर ताला लगाउनु हिँड्नु,
त्यही त कहाँ जाने रहेछस् भागेर? तेरो फोटो भिडियो ए चुम्मा चाटी गरेका भिडियो मसँग छन्, म हालिदिन्छु।
यो बसोस् एक्लो।
ल
किन किन बोल्छस् यस्तो, किन बोल्छस्, किन यस्तो बोल्छस्?
तेरो आमाको अगाडि बोल्दा तँलाई शर्म लाग्यो? भोलि समाजको अगाडि बोल्दा के गर्छस्? समाजको अगाडि बोल्दा के गर्छस् त?
के भन्नु के भन्नु, म त दिक्क लागेर आउँछ यिनीहरूको ताल। अर्काको स्वास्नी, अर्काको बुढी, अर्काको बच्चा छोरछोरी भएकोसँग किन गएर चाहिँ राति राति गएर त्यसलाई टाँसेर मर्नु परेको बच्चालाई, किन यत्रो गल्ती गर्नु परेको बच्चालाई?
ल आमा,
गल्ती गरिसकेपछि अब स्वीकार्दिन भनेर
आमाले यस्तो भन्थ्यो अझै,
यसले पर्न
पनि पार पाइएन।
आमाले त बिहा गर बिहा गर भन्नुहुन्छ, आजभोलि त मलाई त कन्या केटी छ त फिलिङ्सै आउन्न भन्थ्यो।
यो पागल नि, यो बौला नि, तँलाई त मैले तेरो ए त घरभित्र जाने त अझ मेरो
ल हेर त, ल हेर त, हेर पारा के गर्नु?
आइज आइज बाहिर, तेरो घरभित्र छिर्ने त बाहिर निस्कि, घर निस्कि, तेरो घर जा।
न गाउँलेलाई बोलाएर भन्नु मिल्नु, न हामीले भनेको मान्नु। अब खा, यही खाना आएको होइन, आफ्नो विदेशमा भएको पोइको पैसा खङ खङ खुवाइस् नि त यसलाई।
म त मोटाएँ,
यही दिन दशा देख्नलाई रहेछ नि तँलाई। कति न अर्काको छोराले स्याहार्छ, पेट बोक्यो भने टाइसो लाउन पाउँछु भने तेरो बुद्धि यस्तो भएपछि यस्तो हुन्छ के तेरो बुद्धि गएपछि।
अब आफ्नो पनि अलि नराम्रो थियो, अब यो हेर्दा यसो ह्यान्डसम राम्रो।
ए
त्यही त राम्रो देखेर मात्रै हुन्छ।
तँलाई तेरो पेटको बच्चा फाल्दै
नगर है छोरा, नगर। अर्काको छोरी मर्ला, अर्काको बुहारी मर्ला, ज्यान मार्न पर्ला, अझै नगर, छोडिदे।
यसको ल जा।
गल्ती तैँले पनि गरे होस्, छोडिदे, नगर। अब निस्के, जा जा जा, कहाँ जानुपर्छ जा।
अब म निस्केँ आमा, आउँदैन म।
गल्ती गरिहालिस्, गल्ती गर्ने बेलामा गरिस्, अहिले त जान्छु आमा, म आउँदिनँ भनेर धम्काउँछ मलाई।
यो एक्लै बस्छ, जेसुकै गरोस्।
जाओस्, कति दिन नआउँदो रहेछ, त्यसको पेटमा त्यसको बच्चा मेरो पेटमा छ, म त यहीँ घर बस्ने, यहीँ जन्म दिने हो, अन्त यहीँ बस्ने हो।
अनि तेरो पहिला आएर यो, अनि त आइज घरमा भन्यो भने के भन्छस् त?
भन्दैन भन्दैन, अब 10 लाख रुपियाँ पनि छैन त, यो भन्दा त नराम्रो छ, यो यति राम्रो ह्यान्डसमलाई छोडेर त अब केही न कामको जिरिगेन्टो छ, किन जान्छु र म जान्न।
तेरो कोही पनि त्यस्तै भएर त अनि यता टाँसो लाउन आइरहेछिन्। यो आइमा पनि गतिलो त्यो रहन्छ नि, यो गतिलो भइदिया भइदिने यस्तो दशा आउने नै थिएन नि। हेर त्यहाँ अब छोरालाई पनि त्यस्तो केटी आइलाग्यो, अर्काको बच्चा भएको केटी आइमे टाँसो लाग्यो, छोरो बजिया पनि त्यस्तै। अब बुढो चाहिँ डल्ले रे, नराम्रो रे, के रे कसो रे। हेर त्यहाँ आफ्नै बुढोको साथमा बसेकी भएदेखि त्यही छोरीलाई लेखाउने पढाउने गरेर बसेकी भएदेखि आज यो दिन आउँथ्यो। अर्काको छोराले सिन्दुरै नहालेको अर्काको छोराको कुटाइ खानु पर्थ्यो, भनाइ खानु पर्थ्यो, यो समाजको अगाडि यत्रो बिजेती सहनु पर्थ्यो। यिनीहरू दुवैजनाको बिजेती त भयो भयो, त्यसमाथि मेरो सामान बेइज्जती गरे के गर्न पनि। छोराछोरी भएन भनेर मान्छेहरू पिर गर्छन्, रुन्छन्, मेरो छोरा भएनन्, छोरी भएनन्, सन्तान भएनन्। यी सन्तान भएर चाहिँ के गर्यो र? यी सन्तान भएपछि यस्तै गल्ती गर्छन्, यस्तै नराम्रो गर्छन्, नराम्रो काम गरेपछि त्यही नराम्रो परिणाम निस्किन्छ। अब यस्तै पनि सहेर बिहोर्नु परेको छ। सन्तान भएन भएन, यी सन्तानले चाहिँ के चाहिँ गरेको छ अरे? केही लछर पाटो लगाएको छैन। सन्तानलाई नि केही लछर पाटो लाउँदैनन्। सानो छल्लान् कि भने छन्जेल चाहिँ मलान् कि मलान् भनेर चाहिँ स्याहारपात गरे, ठुलो भएपछि काम बिगारेर हिँड्छन्। अनि त्यही आमालाई सानो हुँदा पनि मर्ला भने यही आमालाई पिर, ठुलो भएर पनि काम बिगार्छन् यही आमालाई पिर। होइन, आमालाई सुख शान्ति हुने चाहिँ कहिले रहेछ हौ? कहिले आउँछ भगवान् आमालाई शान्ति हुने दिन?
छोड्नु के छोड्नु, मलाई
छोड्नु रे त कसलाई छोड्ने भने यहाँ आइज।
हात नहाल्नु है।
मेरो छोरीलाई धोका दिन्छस्?
मैले तपाईँलाई बुढो मान्छे भनेर केही गरेँ होइन, धेरै हेपेर नबोल्नु।
मेरो छोरीलाई तँ धोका दिने? छोरी म जुठे जस्तोको छोरीलाई तँ धोका दिने? हेर, मेरो छोरीलाई धोका दिस् भने मेरो छोरीलाई कुनै के मेरो छोरीले केही गरी धोका दिस्,
तपाईँको छोरीले चाहिँ मलाई धोका दिएको, फसाएको, पैसाको लागि फसाछ तपाईँको छोरी।
पैसाको लागि फसा भन्छस्? यति मेरो छोरीलाई धोका दिस् तँ भागिस् भने तेरो आमालाई मारिदिन्छु, बुझिस्?
ए छोड्नु, जान्छु, छोड्नु के,
ल ल
मारेर हेर्नु न, अनि त्यसपछि को कोलाई मार्छु मैले भन्ने कुरा तपाईँलाई थाहा भयो।
ल ए
आया
खड्डा
हात नहाल्नु है, बुढो मान्छे भनेर मैले केही गरेँ होइन, तपाईँ मलाई धेरै नहेप्नु नि,
के हात नहाल्नु ए खड्डा अर्काको छोरीलाई धोका दिने, जुठेको जस्तोको छोरीलाई देखाइन।
केही धोका दिए होइन।
लगिन ए
तिम्रो छोरीलाई तिम्रै ज्वाइँसँग मिलाएर राख न, तिम्रो ज्वाइँ हुँदा हुँदै मलाई किन समात्छौ?
फेरि के मिलाउनु, के मिलाउनु? याद गर नि, सबै कुरो मलाई थाहा भइसकेको छ, बुझ्यौ?
के थाहा भएको छ?
त्यहाँ केही गरी भाग,
तिम्रो छोरीलाई तिम्रो ज्वाइँसँग हात लगाऊ, उतै कुरा मिलाऊ, मलाई थाहा छैन, मैले केही गरेको छैन।
के गरी भाग्ने लुक्ने, यता सुन, भाग्ने छोड्दिनँ म, भाग्ने लुक्ने छल्ने गऱ्यो भने के गर्छु भने मलाई थाहा छ।
या छोड्नु के मेरो हात?
तेरो आमालाई चडक्कै काटेर मारिदिन्छु, बुझिस्?
लु लु हेरौँला हामी पनि।
ल ल आइज आइज,
कसलाई फोन गरेको थिएँ राजेश नि? कसलाई फोन गरेको थिइस्?
तपाईँ हेर्नुहोस्, कताबाट के गरी सम्झिने छैन, पर्नु आयो। मेरो छोरीलाई जति थपर कुट्छ नि त्यति थपर तपाईँलाई कुट्छु, तपाईँलाई, बुझ्नुभयो?
बाउ चाहिँ यस्तै रहेछ त। अनि त्यो छोरी चाहिँले जे गरे पनि हुन्छ भनेर चाहिँ दुनियाँ आफ्नो कोही हुँदा हुँदा अर्कासँग त लागेर
आइस तेरो औकातमा आइस।
हिँडेको रहेछ नि।
थाहा पायो?
यस्तो सपोर्ट गरेर त अनि छोरीहरूको मनोबल बढेर अनि त्यहाँबाट दुनियाँ काम बिगार्दै हिँड्ने त।
त्यति गरेर
ए अनि के मेरो बाउले आएर मलाई पिटेर मलाई आत्महत्या
दुनियाँ यसरी औँला नठड्याउनु।
त्यो आउला नठडाउनु नि।
अब मलाई त के भन्नुपर्छ, सम्झिने हजुर, सम्झी हजुर भनेर चाहिँ समान गर्नुपर्छ। अब समान मलाई, बुझ्यौ? याद गर।
आफ्नो अलरेडी बच्चा भएको नातिनी भएको चाहिँ सम्झिनेलाई चाहिँ ए घर गरेर खा छोरी नातिनी छ भनेर चाहिँ तपाईँले चाहिँ त्यसो भनेर सम्झाउन सक्नु भएन। आज यस्तो दिन दशा आइसकेपछि यो बच्चा पनि कस्तो दिन जन्मेछ, बरु मेरो कोखैमा चाहिँ बसेको भए हुन्थ्यो नि यो बच्चा जन्मिने चाटो त।
अब यता सुन्नुहोस्, सुन्नुहोस् मेरो कुरा।
भागेर बाँच्छु भने त मेरो बाले छोड्नु भयो।
अब यो मान्छे यहाँभन्दा अगाडि
ठुलो काम गरेछ तेरो बाउले पनि, छप्रो भयो अझ।
होइन, किन सुन्दैन मेरो कुरा?
अनि सुन्ने कुरा भए पो सुन्नु त नि
यता सुन्नु सम्झिने, छोडेन गरौँ।
अझ।
यो मान्छे अहिलेसम्म कहाँको के, कुन ठाउँमा बस्छ, कुन जिल्लामा बस्छ, घर कहाँ थाहा छैन। बल्ल बल्ल पक्रेर आएको छु, ल्याएको छु। ल्याएपछि मेरो छोरीलाई जति थप्पड यो मान्छेले यो हातले कुट्छ, मेरो छोरीको जिउमाथि कुट्यो भने तपाईँको जिउमाथि यसरी कुट्छ।
हात हाल्दै मेरो आमालाई, हात हाल्दै,
मेरो बाउले हात हाल्छस्
कस्तो खालको पागल बुढो रहेछ, सम्झिनेलाईसम्म हात हाल्दो रहेछ है।
हात हाल्दै। बुढो मान्छे भनेर मैले सम्मान गरिरहेको छु, ठाउँमा बस्नु है,
के को सामान? के सामान भने के?
उता नबस्छ र त्यो धुप छ अहिले त आइज।
ठाउँमा बस्नु नि।
अब
मेरो आमालाई हात हाल्यो भने मैले हात चाहिँ काटेर फालिदिन्छु।
होइन यो बुढो त पागल हो त, छोरी चाहिँ मात्रै पागल भने त बाउ चाहिँ पागल रहेछ कि
मेरो छोरीलाई कुट्यो भने यसरी कुट्छु भनेर चाहिँ नमुना देखाएको।
देखाएको।
देखाएको ढाडमा कुटिसकेछ।
बुझ्यो?
अब तिमीलाई चाहिँ सम्झिनीलाई आइमे मान्छेलाई के अरे ज्यानमा हात हालेर कुटेको छ भने तिमीलाई उल्टो चाहिँ मुद्दा लाउनुपर्छ छोरा यो बुढोलाई।
ए मैले नि बलात्कार गरेछ भनेर मुद्दा लगाइदिन्छु तिम्रो छोरालाई।
ए मेरो छोरीमाथि बलात्कार
लगा लगा लगा,
ए तैँले त खुब गरिहाल्छस् नि, यहाँदेखि कति गर्नु नि?
गर्ने, मेरो छोरीमाथि अन्य अत्याचार, मेरो छोरीमाथि बलात्कार गर्ने, मेरो छोरीमाथि अन्य अत्याचार गर्ने यो मान्छे
तिमीले आफ्नो छोरीलाई संस्कार दिएको यही हो?
बिहे गरेर दिइसकेर नातिनी भइसकेपछि अर्कोसँग के अर्को केटासँग लाग भनेर संस्कार दिएको यही हो र अनि आज औँला छोडाउँछौ?
के अब नलाग्नु, सुन्नु न, नलाग्नु लागिसकेपछि के मेरो बाउले झुन्डिएर मोर भन्ने?
नगर्नु।
के यस्ता कुपुत्रलाई त झुन्डेरै मरेको ठिक हो।
आफ्नो सन्तान जिउँदो होस् भन्ने हुन्न? त चाहिँ मोर।
कुपुत्र अलाचिन धरापी त ब्रिस मेरो छोरीमाथि अन्याय गर्ने त अझ मलाई धरापी भन्छस्? याद गर राम्रोसँग, दिमाग कतिको छ।
याद त तिमीले गर सम्धि, तिमीले गर। अब सम्धि नै भन्नु परिसक्यो,
अब
नभन्नु पर्दैन यसलाई,
नभने पनि के
सम्झिने हजुर, मेरो छोरीमाथि याद गर्नु भनेर चेतना दिएको,
यो मान्छेलाई सम्झी सम्झी नभन्नु।
चेतना दिइहाल्छ नि। आफ्नो छोरीलाई चाहिँ संस्कार दिन जाने होइन, चेतना दिनुभएछ।
तपाईँलाई पनि पहिलो चेतना दिएको
अहिले छोरी चाहिँको रिसले गर्दा तपाईँलाई कुटेर पठाउन पर्यो मैले।
यसरी गरी हान्नु पर्ला। होस्
आमा
हेर्नु है, मेरो आमाको सामान धेरै धम्की नदिनु, खुट्टासित भाँचिदिउँला नि।
के को धम्की? ए हान्छ यसरी, बुझ्यो?
होइन, यो बुढोले त खुब फुर्ती गरेर हान्ने छोरा उ त्यो उसले त
के फुर्ती
पागल रहेछ कि पागल।
खुट्टा भाँच्ने गरेर यस्तो पागलसँग त गएको हो नि, नातो जोड्न गइस्, यस्तो बाउलासँग नाता जोड्न गइस् त।
ए मेरो बाउलाई हान्नु, मेरो बाउलाई हान न। मैले के गर्छु फेरि?
मेरो छोरीलाई यता सुन्नु, राम्रोसँग सुन्नु, मेरो छोरीलाई जसरी हुन्छ खुवाएको पिएको सुखो सन्तोषसँग
तँ चाहिँ पागल हो, तँ चाहिँ पागल हो, तँ चाहिँ यो दुइटाको रिसले त तँलाई चाहिँ कसो गरेछ।
हँसाउन पर्यो भन्नु बा, खुसी राख्न पर्यो भन्नु।
राखेको छोरीलाई अब खुसी दिने, बिहानै बेलुकै दिउँसै राति जुन बेला पनि पनि हाँस्नुपर्छ, बुझ्यौ?
हो,
तिम्रा धम्कीले मैले खुसीले राख्छु।
ए
राख्नु पऱ्यो, नराखी सुखै छैन।
न तिम्रो चाहिँ छोरी अर्कैको पेट बोकेर हामीलाई यहाँ टाँसा लाउन आएको हो कि किन
ए
डिएनए टेस्ट गर्न जाने, डिएनए टेस्ट गर्न जाने।
खुसी पार्नु नि?
हस्पिटल जाउँ न, डिएनए टेस्ट गर्नु।
जा न त, जा टेस्ट गर,
हिँड न,
तिमीले गर्नुपर्छ, जाऊ तिमीहरू,
हिँड्न
मलाई त तिम्रै हो भन्ने ग्यारेन्टी छ।
हामी यहाँबाट जाँदैनौँ।
हामीले त प्रमाण परिपक्व सोची सोची बुझेर ल्याएको गरे हो, बुझ्यो?
के थाहा छोरो फसिहालिस्, अब फसाइहाल्यो।
र डिएनए टेस्ट गर्नु त हस्पिटलमा कसको रहेछ?
कुनै कसको हो?
अनि प्रमाण त्यहीँ आउँछ,
आइहाल्छ नि।
आउँछ।
ल जानु भयो तपाईँ, यो भागो भने म तपाईँलाई फोन गरिहाल्छु, मिडिया ल्याइहाल्नु, यहाँ झ्याप झुप मिडिया ल्याएर उसको आमालाई पिटपाट पारिहाल्ने हो।
हिँड न,
ए पिट्न पाइन्छ, तिमीहरू गल्ती छ त
कसरी पिट्दो रहेछ।
के कसरी
पिट्ने अझ आमालाई।
मेरो आमालाई पिटपाट पार्छेस्,
सुन मेरो बाको कुरा,
सुन, कसरी पिटपाट गर्दो रहेछ, कसरी कुट्दो रहेछ,
अघि देखाइदिनु भयो होइन बा, फेरि एकचोटि देखाइदिनु त कसरी पिट्ने भनेर।
कसरी पिट्ने भने ए हेर्नु राम्रोसँग कसरी
हात हालेर देखाउ न।
होइन म सम्झी सम्झी भन्दिनँ, म
यसरी कुट्ने हो।
अब मैले भाँच्दी मामा
चाहिँ कुर्छु कि अब। बाँध्ने बाँध्ने छोरा बाँध्ने हो, हान अब नाङ्गे झार पार, अब नाङ्गे झार पार।
यसको छोरीको हात भाँचिदिन्छु।
बुढो त
अति भयो, अति भयो, अति भयो। अब हात हाल्छस् मेरो आमालाई,
बुढो त
हात ताली होइन, हात ताली होइन,
मेरो आमालाई हात हाल्ने, मेरो आमालाई हात हाल्ने, मेरो आमालाई हात हाल्ने।
गरे हो,
तिमीलाई त लुगा फुकाएर यहाँबाट त नाङ्गे झार पारेर
तिम्रा बाउ छोरीले मेरो आमालाई हात हाल्ने अझ
हात ताली होइन, तिम्रो आमालाई त बोरामा हालेर झुन्ड्याउँछु, खुकुरी ल्याएर काट्छु, खोला ल्याएर फाल्छु।
छोड छोरा नाङ्गे झार पार फुकालेर
तिम्रै कपडाको तिमीलाई पासो लगाएर मारिदिन्छु मैले।
मूर्ख कुरा नगर्नु।
हान्नु आमा, ल हान्नु।
छोड, वार्तामा जाऊँ, झगडा नगरौँ।
तिम्रै कपडाको तिमीलाई पासो लगाएर मारिदिन्छु मैले।
मार्दे छोरा मार्दे।
सक्छौ अन्याय गर्ने,
बुढो भनेर मैले
अबदेखि त
अत्याचार गर्ने,
अन्याय कसले गर, अन्याय कसले गर?
वार्तामा जाऊँ के, वार्तामा जाऊँ, यहाँ
वार्ता के
मेरो आमा आइमै मान्छे भनेर हेला गरेको?
फुर्ती गरे हो?
के को फुर्ती, के को फुर्ती?
सम्झिने अहिले फेरि खाना
मेरो आमा आइमै मान्छे भनेर
आमा होइन मेरो
भात खाने बेला भात खाने, भात दिने गर्दनमा खुकुरी खाला।
हेला गरेको? त उता जा, त उता जा। तँलाई अहिले मैले वाक्क पारिदिन्छु नि।
अझ त खाइन भएको यो बुढो त।
मेरो आमालाई हात हाल्ने,
ल यो बुढो त, ल यो बुढो त माथिको पास है।
धेरै धेरै फुर्ती गर्ने
वार्तामा जानु, वार्तामा जानु बा।
त्यो भात दिने घाँटीमा खुकुरी आउला, खुकुरी, बुझ्यो?
खुकुरी। अब तिम्रो लुगाको तिमीलाई चाहिँ पासो लगाइदिन्छु।
अब नाक भाँचिन्छ ठिक छ। फुर्तीको गर्दो रहेछ है।
त्यस्तो गर्ने। ल
सम्झीबाट हाल्नु त्यो लुगा फुकाले नाङ्गे झार पार छोरा।
कहाँ गई त्यो?
तेरो सुरुवाल पनि नाङ्गे झार पारेर पठाइदिन्छु म।
आइमै मान्छेलाई हात हाल्ने
अँ
हात मात्रै होइन, बोरा ल्याएर
सम्झी सम्झी म त
गर्दैन आमा।
हानो
बा
अरे अझ अझ मेरो आमालाई हात हाल्ने।
बा बा, यी डाउ।
हजुर
त्यो डाउ देखाएर भन्छ, त्यही डाउले तँलाई रेटिदिन्छु अब।
याद गर्नु।
बा, कसरी समातेको मेरो हात?
आमा
यहीले काट्छु मैले यिनीहरूलाई, यो बुढालाई म गरिदिन्छु।
छोडिदे, छोडिदे, चुप लाग, चुप, काट्नु हुँदैन, मार्नु हुँदैन, यस्तो काम चाहिँ नगर्ने, रिसको आवेशमा यस्तो गर्नु हुँदैन। अब यसले जे गर्नु गल्ती गरिहाल्यो, तेरो पनि गल्ती भइहाल्यो।
तेरो बाउलाई बोलाएर मेरो आमालाई पिट्न लाउने?
तेरो गल्ती हो नि, त्यो बाउले किन बोलाएर ल्याइछ डङ्किनी?
ऊ भागो, उसलाई समात्न लगाएको।
सामान लगायो भने यत्रो रनाको गर्ने हो त आँगनमा, छरछिमेकी देख्यो भने के भन्छन्?
म त भित्र बस्न गएँ, अब जेसुकै गर।
जा जा भित्रै गएर बस, तेर्सो पर देखिस्,
कसरी बस्दिरहेछस्, कति दिन बस्दिरहेछस्, कस्तो नातामा बस्दिरहेछस् त्यो थाहा पाइहाल्छस् नि।
बस्न दे। यस्तो खराब मान्छेको सङ्गत गरेर त यस्तो मान्छे गर्न सक्ने तेरो तँलाई त अनि बिर्सेर बिर्सेर नथाहा पाएर भन्छ तँलाई।
बिर्सेर क्या आमा, बिर्सेर केही नथाहा पाएर
अनि त्यत्रो बच्चा भएको छोरी भएको मान्छेसँग गएर त्यस्तो दुनियाँ दिमाना लसपस गरेर
छोरी चाहिँ छैन भन्ती।
बाउ चाहिँ कस्तो रहेछ? बाउ चाहिँ
थाहा पायो?
अझ यसलाई त मैले फेरि अब
भर्ती गर्छु मेरो
काट्नु अझ आउँदो रहेछ।
काट छोरा काट, फर्की फर्की झम्टी झम्टी आउँदो रहेछ।
यो मान्छे चाहिँ पागलै रहेछ क्या हो।
त्यही त भनेको, यस्तो पागलले अनि त छोरीलाई पनि पागलै बनाएर रहेछ के यस्तो पागलले।
ए भगवान्, उसको छोरीले दुनियाँभरको नराम्रो काम गर्ने, अझ उसकै छोरीको सपोर्ट लाएर यहाँ आएर यस्तो लाज पचाएर बोल्ने।
अनि ऊ फेरि सम्झिनेसम्मलाई त हात हालेर कुट्ने, कस्तो खराब रहेछ, कस्तो खराब रहेछ तेरो। के भन्ने हो, ससुरा भन्ने हो कि?
भन्न पर्दैन ससुरा ससुरा, यो 2 दिनको रङ्गीचङ्गी गर्दैछ, यसको पेटमा मेरो बच्चा पनि छैन, केही पनि छैन। यसले नाटक देखाएर समाजमा हामीलाई बदनाम गर्न खोजेछ पैसाको लागि। यो कति दिन कसरी बस्दिरहेछ, जबरजस्ती माया पाइँदो रहेछ कि रहेनछ, जबरजस्ती कसैसँग जिन्दगी काट्न सकिँदो रहेछ कि रहेनछ, यसले केही दिनमा अनुभव पाइहाल्छ आमा। त्यसपछि यसले आफ्नो बाटो आफै खेड्छ कि, हामीले बढाल्नै पर्दैन, आफै हावाले बढालेर लान्छ यस्तालाई।
अब यस्तो भएदेखि त आनन्दै हुन्थ्यो नि छोरा। अब झिल्टो नै परेर बसिरह्यो भने त के गर्नु नि?
उसको कोहीको विश्वासमा बस्न नसक्ने मेरो विश्वासमा बस्न सक्छ?
अब सक्दैन नि। अब तँसँग आज तँसँग यस्तो गर्यो, भोलि अर्कोसँग के गरेको थियो कि न अर्कोसँग के गरेको थियो कि, हेर त अब स्याहार्नु पर्ने स्थितिमा आएर अलिकति यो खुँडा सुँडा नदेखा भए त बाउले नि टाँसो लाउँथ्यो।
खासमा मैले यो मान्छेलाई कहिलेदेखि म यो बाटो टाढा हुन खोजेको भन्दा यसको कोठाबाट एउटा अर्कै मैले नचिनेको केटा निस्केर गएको देखेको हुन्थेँ।
ए
त्यहाँदेखि मैले यो मान्छेलाई विश्वास पनि गर्न छोडेँ। बल्ल थाहा भयो कि यसको लोग्ने रहेछ बाहिर, यस्तो रहेछ उस्तो रहेछ भन्ने कुरा।
ए देखिस् त, मान्छेको आइमे मान्छेको भर हुँदो रहेछ त।
को हो भन्दाखेरि मेरो गाउँको दाइ हो भन्छ।
अनि
अनि त्यसरी म जाँदा बित्तिकै फुस्स भागेर जान्छ र
यो सबै कुरा त बाउजूलाई थाहा होला त। बाउजू यहाँ आएर त मलाईसम्म हात हालेर त बुरुकको बुरु चार हात बित्ता उफ्रेर बस्थ्यो त बाउ चाहिँ त।
त्यही भएर त बिताइ खायो त।
खराब रहेछ नि बाउ चाहिँ पनि, खराब काहीँ नभएको
मान सम्मान गरेर यो जमानामा नहुँदो रहेछ क्या, जस्तालाई त्यस्तै गर्न पर्ने रहेछ।
गर्नुपर्ने रहेछ नि छोरो। यति नगऱ्यो भने बाउ चाहिँ भाग्ने नै रहन्छ, त्यस्तो ज्याथ्रो रहेछ बाउ चाहिँ। अनि त्यहाँबाट छोरी चाहिँ किन यस्तो ज्याथ्रो नहुनु त? अब बस, टेन्सन गरेर बस, तँ बस्छस् कि म जानु?
तपाईँ चाहिँ बस्नु के, म चाहिँ जान्छु।
जा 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 जा, गर्ने गल्ती गरिहाल्यो। अनि त्यहाँबाट अहिले म जान्छु भनेको छ, टेन्सन गरेको छ।
म रविको घरमा छु है, केही पर्यो भने।
ल ल ल, म फोन गरेर बोलाउँला अनि आइज। अब के भरे यस्तोको? बाउ चाहिँ नि त्यस्तो रहेछ, छोरी चाहिँ पनि त्यस्तो छ। यस्ताले त मेरो छोरा नहुँदाखेरि मार्न पनि बेर लाउँदैन। अब कसो कसो ऊ बोकेर आएर तेरै छोराको भनेर जबरजस्ती गरेर बसिरहेको छ घरभित्र। अब नपस भनौँ भने पनि के नपस भन्नु, अब सत्य तथ्य कुरै अझैसम्म भएको छैन। यस्तो हरामी त्यो बाउ चाहिँ हेर, मलाई त यहाँनिर कुटेर पिटेर मेरो चुरा फुटेर सबै हात काटेर यस्तो गरे नि, गर्नु पनि मारे कि बज्या मुर्दा सम्धि भन्ने हो कि के भन्ने हो त्यस्तालाई, यस्तो गरेर मरे नि। कस्तो ज्याथ्रो रहेछ अझ, काहीँ नभएको पहाडतिर चाहिँ कोदोको ढुँडो खाएर बलियो भएर चाहिँ मेरो हात यो बच्चा जस्तो हात फलप्प पारेर मऱ्यो बज्याले। त्यसलाई त मैले हानेको थिएँ 2-3 किक त दिएँ मैले पनि। अब यति नदिएको भए त भाग्ने थिएन, खुँडा नदेखाएको भए नि भाग्ने थिएन। अब के गर्नु?